चैनपुरमा निकै व्यथिति भयो, भ्रष्टाचार भयो भनेर सामाजिक अभियन्ताहरू, सामाजिक अगुवाई अथवा अभियन्ताहरू, नागरिक अभियन्ताहरू कराइरहेका छन्। के यो भ्रष्टाचार भएको हो, भएको जस्तो लाग्छ कि भएको छैन जस्तो लाग्छ यहाँहरूलाई?
अब यसमा चाहिँ के छ भनेदेखि अब भ्रष्टाचार भयो जस्तो लाग्दैन। अब चारै चौतर्फी नै भ्रष्टाचार भयो भन्छ। अनि त्यहाँदेखि अब उ गर्दाखेरि अब मलेपाले पनि भ्रष्टाचार भयो भनेर लेख्छ। अब
कुरो लुकाएर चपाएरै बोल्नु भएको कि अध्यक्ष उहाँलाई ढाकछोपै गर्नुभएको कि के छ? यहाँ त प्रमाणसहित जनगुनासो चाहिँ आएको छ, त्यो हामी आवश्यकता पऱ्यो भने हामी त्यो दिउँला पनि, राखौँला पनि, तर कति कुरा गोपनीयता पनि होला।
कृषिले चाहिँ ट्र्याक्टर झिकायो कतिमा भनेदेखि भरे 58,000मा ट्र्याक्टर झिकायो। अब हामीहरूले चाहिँ फोन गऱ्यौँ, 8 नम्बरको वडाअध्यक्ष देवराज लिएर मैले फोन गर्दाखेरि हामी 44मा गरिदिन्छौँ भन्ने कुरो भयो। अब हामीहरूको कृषिसित त्यहीँ नै, कृषि हाकिमसित, सुजल कार्कीसित हाम्रो त्यहीँ नै ऊ पऱ्यो। अनि तपाईँहरूले चाहिँ यस्तो गर्नुभएको छ, यतिमा दिँदै रहेछ भन्ने कुरो भइसकेपछि अब पछि चाहिँ हामीहरूलाई 44,000मै ल्याइदियो। तर त्यतिखेर चाहिँ त्यतिखेरको नजिर चाहिँ के भनौँ, अब 58,000बाट 51,000मा चाहिँ अन्त चाहिँ त्यो ट्र्याक्टर त्यतिखेरको चाहिँ पास भएको थियो। त्यो कृषकलाई त्यही छाप परेको हो। तर
सचिव सर, तपाईँ वाडामा हुनुहुन्छ, अहिले सर्भर नचलेको पीडा त तपाईँहरूलाई नै होला। सामाजिक सुरक्षा भत्ता लिने बा आमाहरू अथवा ज्येष्ठ नागरिकहरू आउनुहुन्छ होइन, उहाँहरूले शास्ति खेपेको भनेर त्यो पनि गुनासो छ।
हजुर हजुर।
यो चाहिँ के कारणले यस्तो शास्ति भयो त?
यो चाहिँ साह्रै राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा हाम्रो नागरिक समाजले यो विषयमा नै आवाज उठाइदिए चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब सरकारले असोज मसान्तसम्म सामाजिक सुरक्षाहरूको चाहिँ नवीकरण गर भन्छ, अनि त्यसमा चाहिँ फेरि बायोमेट्रिक गर्नुपर्छ भन्छ। बायोमेट्रिक चाहिँ अहिले भनेको म तपाईँलाई के पनि भन्छु भने हिजो आज 12 गते भयो, 12 गतेसम्म 82-83को मैले 78 जनाको मैले नवीकरण गरिसकेको थिएँ गत वर्ष। अहिले भनेको मात्रै 3 जनाको मात्रै बायोमेट्रिक भइसकेको छ। भनेको अर्थ के छ भन्दा हाम्रोमा यो सर्भर नचलेर यति जनताले दुःख पाउनु भएको छ। त्यसमा पनि ज्येष्ठ नागरिक विशेष गरी होइन, 90 वर्ष र पूर्ण अपाङ्गदेखि बाहेक अरू सबै यहाँ भौतिक रूपमा उपस्थित भएर बायोमेट्रिक लिई भन्छ।
टिफर राम्रैमा बेच्नु भएछ, तर यसमा पनि घोटाला, ठुलो घोटाला भयो भन्छ।
यो यसमा चाहिँ यो अब यो टिप्पर को चाहिँ सम्बन्धीमा चाहिँ अब हामी पहिला यो 79-80मै कसो होला यो टिप्पर लिलाम भएको। अब
तपाईँहरू आउनुभन्दा अगाडि
यो चाहिँ अलिकति ऊ भयो, न अगाडि हो न पछाडि हो। त्यो भन्न त म जिम्मेवारी व्यक्तिले मिल्दैन थियो मिल्न चाहिँ। तर के भनेदेखि म अलिकति धुर्मुर भएँ अथवा म उता मेरो रोगको उपचार गर्नु जाँदाखेरि चाहिँ त्यो भएको थियो कि।
तपाईँहरू जनप्रतिनिधिलाई त थाहा हुनुपर्ने हो नि त। महालेखाले चाहिँ प्रष्ट भनेको छ, यो नियम विपरीत कर्मचारी राख्यो, तलबहरू नखुवाउनु, कर्मचारी नराख्नु, अनावश्यक घर भाडा नलिनु, घर भाडा त्यो खर्च नगर्नु, यो गर्नु मिल्दैन भनेको छ। तपाईँहरूले पनि त साइन त गर्नुभयो नि त, अध्यक्षले पनि त्यो त पक्कै पनि पारित गर्नुभयो, पास गर्नुभयो होला नि त त्यो सिस्टम त, नियम त। नियम विपरीत, कानुन विपरीत हस्ताक्षर गर्नुभयो, साइन गर्नुभयो होला नि त।
अब यसमा चाहिँ के छ भनेदेखि हामीले नियम विपरीत गरे जस्तो चाहिँ लाग्दैन।
स्थानीयको जनप्रतिनिधिहरूप्रति गुनासो छ क्या।
अब यो जनप्रतिनिधिहरूमाथि स्थानीयहरूको चाहिँ गुनासो हुनु स्वाभाविक कुरो हो।
सचिव सर, यहाँहरूलाई यहाँका स्थानीयहरूले कस्तो गुनासो गरेछन् भने तपाईँहरू चाहिँ अनक्यापेबल भन्यो अथवा असक्षम भएर फेरि तपाईँहरूप्रति तपाईँहरूभन्दा मुनि पनि सहसचिवहरू राखेको छ, अर्को कर्मचारी राखेको छ। सचिवले चाहिँ काम गर्नु सक्दैन, किन टाइपिङ गर्नु सक्दैन, किन त्यस्तो हो, किन कर्मचारी थपो भन्ने खालको गुनासो। यो सत्यता के हो र भएको के हो, प्रश्न पार्दिनँ सचिव सर।
सर यो अब त्यस्तो त होइन होला सायद होइन, सचिव सरहरू सबै क्यापेबल नै हुनुहुन्छ। अनि फेरि तपाईँले भने जस्तो सबै वडामा सचिवहरू हुनुहुन्छ र सबै वडामा त्यो सहायक सचिव भन्नेहरू चाहिँ छैन नै जस्तो लाग्छ मलाई होइन।
सहायक कर्मचारी छ कि छैन?
हाम्रो यो चैनपुर नगरपालिका वडा नम्बर 7 मा चाहिँ त्यस्तो छैन। हामी यहाँ 2 जना प्राविधिक एकजना हुनुहुन्छ, त्यसपछि कार्यालय सहयोगी एकजना अनि म सचिव मात्रै छु। हाम्रोमा यहाँ सहायक चाहिँ छैन हाम्रो वडामा चाहिँ।
जनप्रतिनिधिदेखि कर्मचारीलेसम्म अनियमितता गर, भ्रष्टाचार गर भन्ने यहाँहरूलाई ट्याग छ क्या, आरोप लागेको छ।
हजुर,
यो चाहिँ सत्य त हो या यहाँहरूलाई यो लालछना मात्रै लगाइएको के हो?
हामी वडा सचिव अब वडा सचिवको हातमा त तपाईँको यहाँ सबै हामी कलमदेखि लिएर तपाईँको A4 पेपरदेखि लिएर तपाईँको यो सम्पूर्ण चिज हामी नगरबाट ल्याउँछौँ। त्यसपछि हामीसँग आर्थिक कारोबारको केही अधिकार छैन हाम्रो वडामा चाहिँ।
नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले जुनसुकै कुना कन्दराबाट सहजै हेर्न सक्नुहुन्छ। तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा चैनपुर नगरपालिकामा जनगुनासो बढेपछि, स्थानीयहरूले गुनासो गरेपछि उहाँहरूको भनाइ र उहाँहरूले लागेका लालछना जनप्रतिनिधि, त्यसै गरी वाडाका वडा सचिव र कर्मचारीहरूप्रति लागेका लालछना आरोप के हो त, यसलाई जस्ताको तस्तै देखाउन सुनाउनका लागि हामी चैनपुर पुगेका छौँ। चैनपुरको विभिन्न व्यक्तिहरूसँग विभिन्न विषयवस्तुमा, समसामयिक विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। योभन्दा अगाडिको भिडियो पनि यहाँहरूलाई हामीले देखाइसकेका छौँ। यतिखेर चैनपुर नगरपालिकाको विषयवस्तुले सामाजिक सञ्जाल तातेको छ र नागरिक समाज अभियन्ताहरूले र स्थानीयहरूले भन्ने गरेका छन्, नगरमा भ्रष्टाचार भयो, सिस्टम विपरीत काम भयो, गुनासो यस्तै यस्तै थुप्रै गुनासो छ र वाडामा पनि वडा सचिवदेखि सहसचिवसम्म अर्को असिस्टेन्ट पनि छ र त्यसरी चाहिँ नेताहरूले, जनप्रतिनिधिहरूले चाहिँ आफ्ना पार्टीका मान्छेलाई कर्मचारीको रूपमा भरण पोषण गरे, पाले, खुवाए, नगरको पैसा नगरको रकम हिनामिना गरे भनेर आरोप लालछना लागेको छ, लाग्ने गरेको छ। र यो के हो त सत्यता भनेर हामी सबै वार्डमा पुग्नेछौँ र वडा अध्यक्षको भनाइ, त्यसै गरी सचिवको भनाइ पनि राख्नेछौँ। भिडियो यहाँले अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि आफ्नो धारणा बनाउनुहोला भन्दै यतिखेर हामी वडा नम्बर 7 का नगेन्द्र कार्की र वडा नम्बर 7 को सचिव जीवन कुमार राईसँग केही कुराकानी गर्ने जमर्को गर्दैछौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र तपाईँ वडावासी हुनुहुन्छ भने तपाईँको गुनासोहरू छ भने यो तल नम्बर छ, त्यहाँ पनि तपाईँले आफ्नो गुनासो अथवा यो भिडियोको तल कमेन्ट बक्स छ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अब लागौँ वडा अध्यक्ष नगेन्द्र कार्की र त्यस पछाडि वडा सचिव जीवन कुमारसँगको यो भनाइतर्फ। पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा हार्दिक स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
अहिले चैनपुरमा निकै व्यथिति भयो, भ्रष्टाचार भयो भनेर सामाजिक अभियन्ताहरू, सामाजिक अगुवाई अथवा अभियन्ताहरू, नागरिक अभियन्ताहरू कराइरहेका छन्। के यो भ्रष्टाचार भएको हो या के हो अध्यक्ष? भ्रष्टाचार भएको जस्तो लाग्छ कि भएको छैन जस्तो लाग्छ यहाँहरूलाई?
अब यसमा चाहिँ के छ भनेदेखि अब भ्रष्टाचार भयो जस्तो लाग्दैन। अब चारै चौतर्फी नै भ्रष्टाचार भयो भन्छ। अनि त्यहाँदेखि अब ऊ गर्दाखेरि अब मलेपाले पनि भ्रष्टाचार भयो भनेर लेख्छ। अब यसमा चाहिँ अब यो चाहिँ अब तथ्य कार्यपालिकामा पनि कार्यपालिकाबाट पनि निर्णय गरेकै होला। अब भ्रष्टाचार भएको छैन भनौँ, महालेखाले भ्रष्टाचार भयो भन्छ। अब भ्रष्टाचार भयो भनौँ, अब खै कुन तरिकाले भयो, अब यो कसरी भयो भन्ने कुरो चाहिँ अब यसको लागि चाहिँ अब मेयर साहबसितै, अब कार्यकारी प्रमुखसित नै प्रष्ट तरिकाले हुन्छ। तर अब यो मैले ऊ गर्न त नहुने कुरो हो। के भन्दाखेरि म पनि कार्यपालिकाकै सदस्य हो। अब कार्यपालिकाका नाताले गर्दाखेरि अब यसमा चाहिँ अब खै भ्रष्टाचार भएन भनौँ, अब भएको छ भन्छ महालेखा अडिटले। अब भ्रष्टाचार भयो भनौँ भनेदेखि अब खोइ अब तथ्य प्रमाणहरू कुनै चाहिँ भेटिएको छैन, अब भएको पनि छैन। कार्यपालिकाले जति निर्णय गरेको छ त्यति नै मात्रै भएको होला। अब यसमा चाहिँ कार्यकारी प्रमुख ओमकार नेउपानेज्यूलाई नै क्वेसन राख्दाखेरि ठिक होला कि।
तपाईँहरू जनप्रतिनिधिलाई त थाहा हुनुपर्ने हो नि त। महालेखाले चाहिँ प्रष्ट भनेको छ, यो नियम विपरीत कर्मचारी राख्यो, तलबहरू नखुवाउनु, कर्मचारी नराख्नु, अनावश्यक घर भाडा नलिनु, घर भाडा त्यो खर्च नगर्नु, यो गर्नु मिल्दैन भनेको छ। तपाईँहरूले पनि त साइन त गर्नुभयो नि त, अध्यक्षले पनि त्यो त पक्कै पनि पारित गर्नुभयो, पास गर्नुभयो होला नि त त्यो सिस्टम त, नियम त। नियम विपरीत, कानुन विपरीत हस्ताक्षर गर्नुभयो, साइन गर्नुभयो होला नि त।
अब यसमा चाहिँ के छ भनेदेखि हामीले नियम विपरीत गरे जस्तो चाहिँ लाग्दैन। अब पुरा नगरपालिकाको कार्यपालिकाका बोर्डले नै पास गरेको छ। अब यसमा चाहिँ अब त्यस्तै घर भाडा अब अहिलेदेखि मात्रै नभएर चाहिँ पहिलेदेखिकै पूर्व मेयर भरत खत्रीको पालादेखिकै लिएका चाहिँ घर भाडाहरू तिनीहरू नै यथावत छन्। अब अलिकति कर्मचारीहरूलाई व्यवस्थापन गर्नलाई अब कतै लिएको होला एउटा घरसम्म। अब मेयर साहबलाई एउटा लिएको छ, अब मेयर साहबलाई एउटा लिएको छ, अब अरू कर्मचारीलाई दुईवटा कि तिनवटा कसो लिएको छ।
मेयर साहबको घर नजिकै रहेछ, उहाँलाई भाडामा बस्नुपर्ने, कोठा लिनुपर्ने, घर भाडामा लिनुपर्ने आवश्यकता छ त?
अब यसमा एक किसिम सरसर्ती हेर्दाखेरि आवश्यकता छैन पनि, अब एक किसिम सरसर्ती हेर्दाखेरि आवश्यकता पनि छ। किन आवश्यकता छ भनिसकेपछि अब उहाँको घर यहाँबाट निकै टाढा पर्छ, पोखरीदेखि कटेर उता जानुपर्छ।
होइन, स्थानीयहरू त यी नजिकै छ भनेर भन्छ नि, उहाँसँग चाहिँ इन्धन पनि छ, गाडी पनि छ, ड्राइभर पनि छ, सबै कुरो छ। अनि कार्यालय खोल्नुभन्दा अगाडि यो बाटो नजिकै हो, यहीँ ओरतिर परतिर हो भन्ने खालको चाहिँ स्थानीयको जनप्रतिनिधिहरूप्रति गुनासो छ क्या।
अब यो जनप्रतिनिधिहरूमाथि स्थानीयहरूको चाहिँ गुनासो हुनु स्वाभाविक कुरो हो। किनभनेदेखि मेयर साहब चाहिँ यसरी चाहिँ कोठा लिएर भाडामा लिएर बस्नुभयो, किन अनावश्यक खर्च भन्नु यो जनप्रतिनिधिलाई भन्नु एकदम ठिक हो। तर अर्को वे के छ भनेदेखि यहाँ बजारमा यहाँनिर चाहिँ नगरपालिका छेउमा बस्दाखेरि उहाँले तत्कालीन सबैतिर चाहिँ चौतर्फी बिच पोइन्ट परेको हुनाले उहाँ तत्कालीन चाहिँ पुग्न सक्ने चाहिँ ऊ भएर चाहिँ त्यसरी चाहिँ जनतालाई सेवा दिनलाई चाहिँ यहाँ कोठा लिएर भाडा लिएर चाहिँ हाम्रो कार्यपालिकाले नै पास गरेर बस्नु भएको हो, उहाँको जबरजस्तीले बस्नु भएको होइन।
अध्यक्ष, यो अर्को चाहिँ जस्तै प्रशासकीय अधिकृतलाई चाहिँ तलबभन्दा बढी तपाईँहरूले पैसा बुझाउनु हुँदै रहेछ रकम, के कारण हो त्यो चाहिँ? जस्तै उहाँको सेवा सुविधाभन्दा बढी पैसा दिनुपर्ने कारण चाहिँ के रहेछ?
अब यसमा प्रशासकीय अधिकृतलाई चाहिँ अब बेसी पैसा दिएको भनेर चाहिँ अब यसमा चाहिँ कुनै कार्यपालिकाले बेसी पैसा दिने भनेर निर्णय गरेको छैन। अब यो उहाँले बेसी पैसा खानुभयो भन्ने पनि लागेको छैन लागन चाहिँ, किनभनेदेखि उहाँले त्यसै आफ्नो गोजीमा राखेको पैसा त भनेर चाहिँ फुत्ता झिकेर चाहिँ खाएको छैन होला। अब कुनै शीर्षक मिलाएर खानुभयो उहाँको चाहिँ अब कसैको तथास्तुले चाहिँ खानुभयो भनेदेखि त्यो उहाँकै जिम्मा हो।
बढी तलबभन्दा बढी दिएको चाहिँ यहाँलाई याद छ कि छैन? त्यो कि त्यसरी कुरो लुकाएर चपाएरै बोल्नु भएको कि अध्यक्ष उहाँलाई ढाकछोपै गर्नुभएको कि के छ? यहाँ त प्रमाणसहित जनगुनासो चाहिँ आएको छ, त्यो हामी आवश्यकता पऱ्यो भने हामी त्यो दिउँला पनि, राखौँला पनि, तर कति कुरा गोपनीयता पनि होला। यहाँहरूले त्यो नगरपालिकाले अथवा कार्यपालिका बैठकले नै पास गरेर त तलबहरू खुवाएको होला नि, बढी पैसा दिएको होला नि।
अब त्यो केदेखि बेसी पैसा चाहिँ कार्यपालिकाले पास गरेको छैन। त्यो केदेखि बेसी पैसा चाहिँ कार्यपालिकाले पास गरे जस्तो मलाई लाग्दैन, गरेको पनि छैन। म हुँदाखेरि अथवा म बिमारी हुँदाखेरि चाहिँ पास गरेको भए म जान्दिनँ। नभएदेखि अब कार्यकारी प्रमुखलाई यो यति पैसा थपिदिउँ भनेर चाहिँ पैसा थपेको चाहिँ यसमा चाहिँ नगरले छैन।
यहाँ यसो भन्नुहुन्छ, यो भिडियो पछि हेर्दै जाँदा र फेरि हामी त ब्याक टु ब्याक भिडियोहरू जोड्दै जान्छौँ, उहाँहरूको भनाइ पनि राख्दै जान्छौँ। हामीले योभन्दा अगाडि यहाँका स्थानीयहरूको अथवा जुन अभियन्ताहरूको भनाइहरू राखेका छौँ, उहाँहरूले हामीले केही प्रमाण पनि दिनुभएको छ। आवश्यकता पऱ्यो भने हामी त्यो पनि यहाँहरूलाई देखाउँला। सिधा सिधा भन्दाखेरि चाहिँ भ्रष्टाचार अथवा नियमभन्दा विपरीत यहाँहरूले काम गर्नुभएको छ कि छैन भन्ने के अध्यक्ष कुरा त्यो हो।
अब अहिलेसम्म चाहिँ कार्यपालिकामा नियमभन्दा बेसी मिचेर चाहिँ हामीले निर्णय गरेको कहिल्यै छैन। अब यसमा उहाँले अब कतैबाट मिलाएर खाने स्रोत गरेको छ भने त्यसमा चाहिँ मलाई केही थाहा छैन, हाम्रो कार्यपालिकालाई नै थाहा छैन। अब त्यसमा चाहिँ कार्यकारी अधिकृत सम्बन्धीमा चाहिँ ओमकार नेउपाने सम्बन्धीमा चाहिँ अब यसरी बेसी पैसा दिने यता उता दिने भन्ने निर्णय चाहिँ भएको छैन।
पाउन दरभन्दा बढी सेवा सुविधा लिएको चाहिँ यो भिडियो यो पछाडि यहाँको भनाइ पछाडि पनि हामी राख्छौँ, त्यो फेला पऱ्यो भने र यो भिडियो त्यो भिडियो हेर्दा फेरि ला मैले चाहिँ बचाएछु प्रशासकीय अधिकृत अथवा ओमकार नेउपानेलाई भने जस्तो लाग्ला नि त फेरि अध्यक्ष पछाडि।
यो गरेकै छैन त कसरी लाग्छ? अब कार्यपालिकाले पास नगरिकन खानु भएको छ भने चाहिँ यो हाम्रो ओमकार सर नै नेउपाने सर नै जान्नुहुन्छ। अब त्यसमा कार्यपालिकाले चाहिँ पास गरेको छैन। त्यसरी बेसी ओमकार नेउपाने सरलाई यति बेसी पैसो भनेर चाहिँ कार्यपालिकाले निर्णय गरेको थाहा छैन सर।
टिफर बेचेर टिफर किन यसरी बेच्नुभयो? राम्रैमा बेच्नु भएछ तर कबाडीको भाउमा बेच्नु भएछ, त्यो भर्खर किनेको टिफर यो के हो? यसमा पनि घोटाला, ठुलो घोटाला भयो भन्छ।
यो यसमा चाहिँ यो अब यो टिप्पर को चाहिँ सम्बन्धीमा चाहिँ अब हामी पहिला यो 79-80मै कसो होला, यो टिप्पर लिलाम भएको। अब
तपाईँहरू आउनुभन्दा अगाडि
यो चाहिँ अलिकति ऊ भयो, न अगाडि हो न पछाडि हो। त्यो भन्न त म जिम्मेवारी व्यक्तिले मिल्दैन थियो मिल्न चाहिँ, तर के भनेदेखि म अलिकति धुरमुर भएँ अथवा म उता मेरो रोगको उपचार गर्न जाँदाखेरि चाहिँ त्यो भएको थियो कि टिप्पर लिलामीको लागि चाहिँ त्यो त्यस्तै हुनुपर्छ। यो चाहिँ अब लिलाम बिक्री चाहिँ भएकै हो, लिलाम बिक्री चाहिँ गरेकै हो टिप्पर।
तर सत्य चाहिँ बताउनु भएन अध्यक्ष, यो चाहिँ यति हो किन त्यसरी मेयरलाई बचाउनु भएको कि अधिकृतले, प्रशासनिक अधिकृतलाई बचाउनु भएको कि जस्तै प्रमाणै उहाँहरूले जस्तै जसले हामीलाई भनौँ त्यो प्रमाण उहाँहरूले दिनुभएको छ।
होइन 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 होइन, मैले
यो कुरा चाहिँ किनभने यहाँ पनि एउटा कार्यपालिका सदस्य हो वडाध्यक्ष होइन, बैठकले पास गर्यो होला, तपाईँले त्यहाँ बेच्दा पनि अनि बेचेर आम्दानी बाँध्दा पनि राजस्व जम्मा गर्दा पनि पक्कै यहाँलाई थाहा छ भनेर सोध्या हो। हामी यो कुरा चाहिँ मेयर र उपमेयरलाई पनि सोध्छौँ अनि प्रशासकीय अधिकारीलाई पनि सोध्छौँ र सम्बन्धित अरू कर्मचारीहरूलाई पनि सोधौँला र अरू जनप्रतिनिधिलाई पनि सोधौँला। अलिकति टर्कालो विषय बनेको छ यो भ्रष्टाचार भयो भन्छ क्या यस्तो कुरामा चाहिँ। यो अध्यक्षज्यू पनि कार्यपालिका सदस्य भएको हुनाले कति जानकार हुनुहुन्छ के छ भनेर भन्न खोजे
अब यो चाहिँ हजुरलाई म अवगत गराउन यो चाहिँ के चाहन्छु भनेदेखि अब टिप्पर लिलाम बिक्री भएको हो, लिलाम बिक्री भएको हो, आशिष साकेलाई लिलाम बिक्रीमा परेको हो। अहिले पनि टिप्पर कुदिराखेकै छ, कुदेको छैन होइन, कुदिराखेकै छ। अब
हो। छैन भन्नुभयो त हामी त फोटोसहित राखिदिन्छौँ नि।
त्यहाँनिर त्यो माथि चाहिँ वडा कार्यालय भाडामा बस्दाखेरि त्यहाँनिर मर्मत गर्न पनि आइरहेको थियो त्यो टिप्पर। अनि त्यहाँदेखि अब टिप्पर चाहिँ लिलाम बिक्री भएको हो न 80मा अथवा 79देखि 81सम्म भित्रमा टिप्पर चाहिँ उ भएको। तर म त्यो टिप्परको निर्णय गर्दाखेरि म क्यान्सरको उपचार गर्नलाई म दिल्लीमा थिएँ क्या।
अहिलेको ताजा ताजा कुरा गरौँ न त अध्यक्ष, यो उखु पेल्ने मेसिनदेखि लिएर हाते ट्र्याक्टरसम्ममा धेरै भ्रष्टाचार अनियमितता भयो भन्छन् क्या यहाँका स्थानीयहरू। तपाईँहरूकै कार्यकालमा भर्खर हालसालै तपाईँहरू आउनुभयो पछाडि
त्यो स्थानीय मान्छेहरूले, जनताहरूले, कृषकहरूले त्यो भन्नु स्वाभाविक कुरो हो।
त्यो चाहिँ भ्रष्टाचार भएको हो?
भ्रष्टाचार अब म भन्न सकिँदैन न, त्यो उनीहरूले त्यसो भन्नलाई कुरो एकदमै ठिक हो। अब यसमा चाहिँ किन भनेदेखि पहिलो हामीहरूले यो अहिले 83 होइन,
हजुर
82 सालमा कृषिलाई हामीहरूले कार्यपालिकाले निर्णय गरेर नगरबाट नै हामीहरूले पैसा पनि छुट्याएको थियो। अब त्यतिखेर चाहिँ कृषिले अनि 8 नम्बर वडा अध्यक्षले र 7 नम्बर वडा अध्यक्षले कृषकको चाहिँ प्रिमार्का विचार गरेर हामीहरूले बेग्लै नै वडाबाट चाहिँ पैसा छुट्याएको थियो। त्यतिखेर अब कुन भाउले आउँदो रहेछ भनेर चाहिँ हामीहरूले चाहिँ पहिले हामीहरूले नगरलाई जिम्मा दियौँ। अनि त्यहाँदेखि कृषिले चाहिँ ट्र्याक्टर झिकायो कतिमा भनेदेखि भरे 58,000मा ट्र्याक्टर झिकायो। अब हामीहरूले चाहिँ फोन गऱ्यौँ, 8 नम्बरको वडा अध्यक्ष देवराज लिएर मैले फोन गर्दाखेरि हामी 44मा गरिदिन्छौँ भन्ने कुरो भयो। अब हामीहरूको कृषिसित त्यहीँ नै, कृषि हाकिमसित, सुजल कार्कीसित हाम्रो त्यहीँ नै ऊ पऱ्यो। अनि तपाईँहरूले चाहिँ यस्तो गर्नुभएको छ, यतिमा दिँदै रहेछ भन्ने कुरो भइसकेपछि अब पछि चाहिँ हामीहरूलाई 44,000मै ल्याइदियो। तर त्यतिखेर चाहिँ त्यतिखेरको नजिर चाहिँ के भनौँ, अब 58,000बाट 51,000मा चाहिँ अन्त चाहिँ त्यो ट्र्याक्टर त्यतिखेरको चाहिँ पास भएको थियो। त्यो कृषकलाई त्यही छाप परेको हो। तर अब यसपालि हामीहरूले अहिलेको मिनी ट्र्याक्टरमा अब हामीहरूले अहिले पनि 44मै झारिदियौँ। 58,000 देखाएकामा हामीहरूले चाहिँ त्यसरी उनीहरूसित चाहिँ 8 नम्बर 7 नम्बर लडाइँ गरिसकेपछि अनि 51मा झार्यो, 51मा चाहिँ अनि 51 झार्दा पनि अझै 6-7 हजार खाइगयो एउटा मिनी टिलरमा। किनभनेदेखि हामीहरूले 44मा झारियो नि त।
अध्यक्ष, विषय प्रसङ्ग बदलाउँ। जस्तै तपाईँहरू 2079 सालमा निर्वाचित भएर आउनुभयो, तपाईँ वार्ड नम्बर 7मा वडाध्यक्ष सम्हालेपछि तपाईँले यो लगभग अब तपाईँहरूको कार्यकाल सकिने लागेको छ, यो 5 वर्ष हुन लाग्यो, करिबन 4 वर्ष एभोभ भइसक्यो। यसमा तपाईँले 1 2 भनेर 1 2 1 2 भनेर भन्दाखेरि के के चाहिँ राम्रो काम गर्नुभयो, 7 नम्बर वडावासीलाई के चाहिँ गर्नुभयो? तपाईँको कार्यकाल पछाडि हामीले हेर्दा अथवा यहाँका स्थानीयले जनताले हेर्दा 7 नम्बर वडा अध्यक्षले चाहिँ जनताको लागि 7 नम्बर वडावासीको लागि चाहिँ के के काम गर्नुभयो, राम्रा कामहरू?
अब अब यसमा चाहिँ राम्रा काम भन्ने चाहिँ मैले राम्रा काम भनेर चाहिँ मैले आफूले भन्ने कुरो आउँदैन, यो जनताले चाहिँ राम्रो गरेको छ कि छैन जनताले भन्नु पर्यो।
होइन, जनताको त गुनासो छ, तर तपाईँ आफैले चाहिँ मैले चाहिँ यो यतिसम्म चाहिँ राम्रो काम गरेँ भन्ने हुन्छ नि आफूलाई एउटा आत्मैदेखि आफैले भन्दा।
अब जस्तो भनौँ कि मैले राम्रा कामहरू त अब काहीँ काहीँ नपुगेका ठाउँमा ट्र्याक ओपन बाटो नपुगेका ठाउँमा मान्छे बोकेर चाहिँ पिचमा निकाल्ने ठाउँमा चाहिँ उसमा त्यहाँनिर ट्र्याक ओपन गरिदिएँ। अब कुवा धाराहरू गरिदिएँ। अब यो खानेपानीका पाइपहरू जस्तो त्यही विकासका बजेटबाट अब सबैका घर घरमा चाहिँ बिसको पाइप, अब बिसको पाइपहरू हालेर चाहिँ घर घरमा चाहिँ धारो पुग्यो, तर त्यो धारोबाट पानी कहिलेकाहीँ झर्छ कहिलेकाहीँ झर्दैन, त्यस्तै नै भइरहेको छ।
के छ, धारा मात्रै दिनुभयो तर पानी चाहिँ दिनु सक्नु भएन क्या अध्यक्ष?
होइन होइन, पानी पनि झरिरहेको छ। यो चाहिँ वृहत खानेपानीको ट्याङ्कीबाट चाहिँ जोडेको हो, यो वृहत खानेपानीको ट्याङ्कीबाट जोडेको पानी चाहिँ अब जस्तो अहिले मिटर राखेका छन्, अहिले चाहिँ अब जस्तो धारै पाइपै जोडेको रहेछ भने पनि मिटर राखेको छैन भने त्यो घरमा गएन, मिटर राखेको घरमा गयो।
हजुर, त्यो मिटर राखेको ठाउँमा गयो।
माथि बाढीले लगेन भने, बाढीले लग्यो भने त चिल्लै भयो।
तपाईँहरूले भन्दा राम्रै काम गऱ्यौँ, वडामा राम्रै काम गऱ्यौँ, वडावासीले चित्त बुझ्यौँ भन्नुहुन्छ, तर गुनासो पनि हामी राख्दै जानेछौँ, तपाईँहरूको पनि भनाइ राख्दै जानेछौँ। र चैनपुर नगरपालिकामा देखिएका व्यथिति, विकृति, विसङ्गति, भ्रष्टाचार यिनी कुराहरूको लागि हामी चाहिँ अब जहिले पनि तपाईँहरू सत्तामा सरकारमा हुनुहुन्छ, हामी प्रतिपक्ष जस्तै सञ्चारकर्मीले भएको कुरा देखेका कुरा लेखिदिनै पर्छ, भनिदिनै पर्छ, होइन, प्रचार गरिदिनुपर्छ, उजागर गर्नैपर्छ। यसमा त तपाईँ हाम्रो कुनै लेनादेना पनि छैन, जे भनेको जे देखेको त्यो कुराहरूलाई हामी जोड्दै जानेछौँ। हामी अर्कोचोटि भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट यहाँको स्वास्थ्यलाई मध्यनजर गर्दै हामी छुटिनेछौँ। यस पछाडि हामी तपाईँकै वडाको वडा सचिवसँग पनि केही भनाइ लिनेछौँ, किनभने अहिले सचिवले पनि सहसचिव राख्यो, कर्मचारी बढिराख्यो, यी खालको पनि गुनासो छ, के रहेछ यो हामी जोड्नेछौँ। यहाँको चाहिँ जाँदा जाँदै भनाइहरू केही छ भने अब सठिकमा तपाईँले यो चाहिँ मैले भन्न पाए हुन्थ्यो वडावासीलाई, यो चाहिँ यो होइन सञ्चार माध्यमबाट चाहिँ सूचना दिन पाए हुन्थ्यो भन्ने लागेको छ भने केही भन्न सक्नुहुन्छ वडा अध्यक्षज्यू?
अब यसमा चाहिँ अब जति अब नगरले दिएको बजेटहरू मैले टोल टोल गाउँ गाउँमा छरिदिएकै छ, त्यहाँको माग अनुसार काहीँ बाटो छैन बाटो पुर्याइदिएकै छ। अब उहाँहरूलाई मैले अब यो कसैले खुट्टा तान्ने कसैले के गर्ने आरोप लगाउने त यो त चलेकै कुरो हो, यो संसारमा चलेको कुरो हो। अनि त्यहाँदेखि यसमा चाहिँ अब मैले गर्ने जति चाहिँ अब मेरो लास्ट अवस्था पिरियड पनि हो। मैले फेरि यो एकलौटी तरिकाले मैले कुनै बजेट विभाजन गरेको छुइनँ, मैले टोल टोल विकाससित चाहिँ निर्णय लिएर उनीहरूको माग अनुसार र पैसा अनुसार मैले जनताको घर दैलोमा पुर्याएको छु र भन्दै म जनतासित हात जोड्दै म बिदा माग्छु।
अध्यक्षज्यू, हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, मलाई एकदम खुसी लाग्यो हजुरसित चाहिँ एकदमै आज चाहिँ यो पहिला यो 79देखि नै हजुरको र हामीहरूको चाहिँ भेट भइदिएर चाहिँ यसरी बोल्न पाएको थियो भनेदेखि बिग्रेको थियो भने पनि सुध्रिने ठाउँ पाउँथे होला, सुध्रिने ठाउँ थियो भने पनि बिग्रिन त कहिले पनि पाउने थिएन, म बिग्रिन्न थिएँ। तर के भन्दैन यो यस्तो चाहिँ भन्न पाउनु आज मेरो एकदम भाग्यको कुरो रहेछ। लु नमस्ते।
पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ सचिव सर।
नमस्ते, धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्छ जीवन कुमार राई, चैनपुर नगरपालिका वार्ड नम्बर 7 का सचिव। सचिव सर, यहाँहरूलाई यहाँका स्थानीयहरूले कस्तो गुनासो गरेछन् भने तपाईँहरू चाहिँ अनक्यापेबल भन्यो अथवा असक्षम भएर फेरि तपाईँहरूप्रति तपाईँहरूभन्दा मुनि पनि सहसचिवहरू राखेको छ, अर्को कर्मचारी राखेको छ, सचिवले चाहिँ काम गर्नु सक्दैन, किन टाइपिङ गर्नु सक्दैन, किन त्यस्तो हो, किन कर्मचारी थपो भन्ने खालको गुनासो, यो सत्यता के हो र भएको के हो, प्रश्न पार्दिनँ सचिव सर।
सर, यो अब त्यस्तो त होइन होला सायद होइन, सचिव सरहरू सबै क्यापेबल नै हुनुहुन्छ। अनि फेरि तपाईँले भने जस्तो सबै वडामा सचिवहरू हुनुहुन्छ र सबै वडामा त्यो सहायक सचिव भन्नेहरू चाहिँ छैन नै जस्तो लाग्छ मलाई होइन। फेरि अब तपाईँले जोड्नु खोज्नु भएको चाहिँ के जस्तो लाग्छ भने मलाई त्यहाँ चाहिँ आफ्नो पार्टीको कर्मचारी घुसायो होला भन्ने लाग्छ। मलाई चाहिँ लाग्छ यो स्थानीय चुनाव हुनुभन्दा अगाडिको मात्रै सबै कर्मचारीहरू छौँ क्या अहिले नगरमा करारै भए पनि होइन। त्यो पछाडि भनेको मलाई लाग्छ सवारी चालक र कार्यालय सहयोगी मात्रै नियुक्ति गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएकोले अब जुन आएको त्यो जुन हल्ला छ त्यो चाहिँ अब यो चाहिँ अलिकति सुहाउँदैन जस्तो लाग्छ मलाई। किन भन्दा सबै कर्मचारीहरू एक से एक एब्बल नै हुनुहुन्छ, त्यस्तो तपाईँले भने जस्तो मलाई लाग्छ त्यस्तो चाहिँ हुनुहुन्न कसै पनि।
तपाईँको वार्डमा तपाईँ सचिव बाहेक अरू सहसचिवहरू सहायक कर्मचारी छ कि छैन?
हाम्रो यो चैनपुर नगरपालिका वडा नम्बर 7 मा चाहिँ त्यस्तो छैन। हामी यहाँ दुईजना प्राविधिक एकजना हुनुहुन्छ, त्यसपछि कार्यालय सहयोगी एकजना अनि म सचिव मात्रै छु। हाम्रोमा सहायक चाहिँ छैन हाम्रो वडामा चाहिँ।
नागरिक समाजहरूले चाहिँ जनप्रतिनिधिदेखि कर्मचारीलेसम्म अनियमितता गर, भ्रष्टाचार गर भन्ने यहाँहरूलाई ट्याग छ क्या, आरोप लागेको छ।
हजुर,
यो चाहिँ सत्य त हो या यहाँहरूलाई यो लालछना मात्रै लगाइएको के हो?
अब यो विषयमा चाहिँ अब हामी वडा सचिव, अब वडा सचिवको हातमा त तपाईँको यहाँ सबै हामी कलमदेखि लिएर तपाईँको A4 पेपरदेखि लिएर तपाईँको यो सम्पूर्ण चिज हामी नगरबाट ल्याउँछौँ। त्यसपछि हामीसँग आर्थिक कारोबारको केही अधिकार छैन हाम्रो वडामा चाहिँ। मात्रै हामी राजस्व सङ्कलन गर्छौँ र हामी महिना महिनामा हामी चाहिँ बुझाउँछौँ। त्यो भइसकेपछि अब हामी वडाको हामी कर्मचारीहरूले चाहिँ के गर्यो भन्ने भन्दा नि हामीले चाहिँ त्यो विषयमा चाहिँ हामीलाई थाहा छैन। ठिक छ, उहाँले लगाउनु भएको त्यो आरोपमा सत्यता छ, यदि त्यस्तो छ भने त अब त्यसमा खै त गर्न जरुरी नै छ। तर मलाई जहाँसम्म लाग्छ वडा सचिवज्यूहरूले अथवा वडाको कर्मचारीहरूले चाहिँ यो विषयमा कुनै चिजले पनि छुन्छ जस्तो लाग्दैन। किन भन्दा मात्रै राजस्व सङ्कलन अनि त्यसपछि त्यो बुझाउने काम हुन्छ भनेपछि त हाम्रो खरिद केही नभइसकेपछि त कताबाट घोटाला गर्ने कुरा हुन्छ र होइन, त्यस्तो छ।
सचिव सर, तपाईँ वाडामा हुनुहुन्छ, अहिले सर्भर नचलेको पीडा त तपाईँहरूलाई नै होला। सामाजिक सुरक्षा भत्ता लिने बा आमाहरू अथवा ज्येष्ठ नागरिकहरू आउनुहुन्छ होइन, उहाँहरूले शास्ति खेपेको भनेर त्यो पनि गुनासो छ।
हजुर हजुर,
यो चाहिँ के कारणले यस्तो शास्ति भयो त?
यो चाहिँ साह्रै राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा हाम्रो नागरिक समाजले यो विषयमा पनि आवाज उठाइदिए चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब सरकारले असोज मसान्तसम्म सामाजिक सुरक्षाहरूको चाहिँ नवीकरण गर भन्छ, अनि त्यसमा चाहिँ फेरि बायोमेट्रिक गर्नुपर्छ भन्छ। बायोमेट्रिक चाहिँ अहिले भनेको म तपाईँलाई केही पनि भन्छु भने हिजो आज 12 गते भयो, 12 गतेसम्म 82-83 को मैले 78 जनाको मैले नवीकरण गरिसकेको थिएँ गत वर्ष। अहिले भनेको मात्रै 3 जनाको मात्रै बायोमेट्रिक भइसकेको छ। भनेको अर्थ के छ भन्दा हाम्रोमा यो सर्भर नचलेर यति जनताले दुःख पाउनु भएको छ, त्यसमा पनि ज्येष्ठ नागरिक विशेष गरी होइन 90 वर्ष र पूर्ण अपाङ्गदेखि बाहेक अरू सबै यहाँ भौतिक रूपमा उपस्थित भएर बायोमेट्रिक लिई भन्छ। अनि त्यो भइसकेपछि यति दुःख पाएको छ, यो विषयमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरी वृद्ध वृद्धाहरूले दुःख पाइराख्नु भएको छ क्या पूर्ण रूपमा यो एकदम सर्भर नचलेर।
यो चाहिँ सर्भर नचलेरै हो सचिव सर?
मैले त के पनि गरेको छु भने हाम्रो वडामा चाहिँ मैले आजै पनि बिहान म 6:30 बजेदेखि आएर यहाँ चाहिँ यो सामाजिक सुरक्षाको बाइक चलि पो हाल्छ कि भनेर यो नजिक नजिकलाई बोलाएर आएँ। र पनि नयाँ दर्ता थियो, नयाँ दर्ताको चाहिँ भएन, तर सामाजिक नवीकरणको लागि चाहिँ बिहान पख अलिअलि चल्दो रहेछ र एकजनाको भयो आज होइन। त्यस पछाडि त तपाईँको यो अफिस टाइममा त मैले आजसम्म दुईवटा तिनवटा गरेको छु, त्योभन्दा अरू कुनै गर्नै पाएको छैन। यसको मतलब सर्भर नचलेर नै हो। यसमा चाहिँ सरकारको विशेष गरी ध्यान जान जरुरी देख्छु म चाहिँ।
अनि यहाँले जस्तै केन्द्रमा सरकारलाई, केन्द्रीय सरकारहरूलाई यस्तो यस्तो भयो भनेर त्यो जानकारी पनि त गराउनु भएको होला नि?
हजुर, मैले यो विषयमा चाहिँ गराएको छैन।
हजुर।
अब मभन्दा तालुक निकाय त सामाजिक विकास नगरपालिका छ, नगरपालिका मार्फत नगरपालिकाले चाहिँ हामी बार बार भनिरहेको हुन्छौँ अनि उहाँले फेरि रिले गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
सचिव पद सम्हाल्दै गर्दाखेरि अप्ठ्यारा गाह्रा सारा समस्याहरू होइन, जस्तै विभिन्न लालछना त लागिहाल्छ, त्यस्तै कुनै समस्याहरू आएको चाहिँ कस्तो कस्तो अवस्थाहरू के के आएको छ?
हाल्छ
जस्तै यहाँहरूलाई पनि त त्यस्तो समस्याहरू त आउँदो होला नि, जस्तै विभिन्न लालछना त लाग्छ नि होइन, त्यो लगायत काम गर्ने क्रममा त्यस्तो समस्याहरू केही छ अथवा के गर्दा त्यसको सोल्युसन हुन्छ, के भन्नुहुन्छ?
अब। हजुर हजुर, ठ्याक्कै त्यस्तो समस्या मेरो व्यक्तिगत उसमा चाहिँ मलाई चाहिँ ठ्याक्कै चाहिँ आएको छैन साँच्चै भन्दाखेरि चाहिँ। आए पनि मात्रै के हो भन्दा हामी चाहिँ सरकारले एउटा नारा नै तयार गरेको छ नि त, मुस्कान सहितको सेवा दिनुपर्छ भन्ने। म चाहिँ यसलाई ठ्याक्कै अवलम्बन गर्छु क्या विशेष गरी म चाहिँ। ठिक छ, उहाँहरू रिसाएर आउनुभयो भने पनि पहिले चाहिँ उहाँलाई फकाउने फुलाउने, ठ्याक्कै आज तपाईँ आउनुभन्दा ठ्याक्कै अगाडि पनि मैले दुईजना आमा र बुवा आउनुभएको रहेछ र ठिक छ तपाईँ बरु पछि दुःख पाउनुहुन्छ, अहिले म नर्मलमा गरेर पठाउँला तपाईँलाई सामाजिक सुरक्षा, अनि फेरि पछि बोलाउनु पर्दा तपाईँले पनि अड सम्झिनुहुन्छ अथवा दुःख दियो सम्झिनुहुन्छ, त्यो भएर मलाई तपाईँ जहिले भ्याउनुहुन्छ 8 बजेभन्दा अगाडि मेरो नम्बर लिएर जानु अनि फोन गर्नु, म आउँछु है भनेर मैले पठाएँ। त्यस्तै थिएँ। त्यो चाहिँ अब त्यो मान्छे यो प्रशासनिक अडचन त मलाई लाग्छ हामी गर्दै गरिसके पछाडि खासै त्यस्तो हुँदैन पनि होइन, गर्दै गरिसकेपछि जान्ने कुरा नै रहेछ। त्यो भइसकेपछि अरूमा जस्तो अहिले देखिएको जुन तपाईँहरूले अहिले सामाजिक सञ्जाल देख्नु छ, नागरिक समाजले यस्तरी चेपिराखेको छ, यो यस्तै भ्रष्टाचार यस्तै भ्रष्टाचार, ठ्याक्कै मलाई चाहिँ मेरै वडामा चाहिँ त्यस्तो केही स्ट्रगलहरू आएको छैन।
ट्याकलहरू त्यस्तो आएको छैन ठ्याक्कै भन्दा।
सेवाग्राहीले सर्भर नचल्दा गुनासोहरू गर्छन्, टाढाबाट आउँछन्, त्यो गुनासो चाहिँ यहाँले
हो, त्यो गुनासो गर्छ, तर त्यो गुनासो नि म चाहिँ यस्तो फकाएर पठाउँछु नि, यतै मिलाएर पठाउँछु, ल ठिक छ, ल ठिक छ, म त्यसो भए के गर्नु, यसो गर्नु त बाबु भन्नुहुन्छ, त्यो गरेर हुन्छ।
हजुर
किन भन्दा अब चलेन मात्रै भनियो भने चाहिँ उहाँहरू रिसाउनुहुन्छ।
हजुर
अनि एउटा भाइ आयो, अब तिमी चाहिँ लेख्न जान्दछौ, अलि हेर्नु पढ्न जान्दछौ, लु हेर त भाइ यसो भन्छ। अनि त्यो भएर भनेपछि उहाँ चाहिँ खुसी भएर गयो। एउटा भाइ आएको थियो, ऊ चाहिँ जान्ने, तर उहाँहरू अलिक ज्येष्ठ नागरिकहरू चाहिँ के भन्छ भने बुझ्नु न, तर उहाँहरूलाई पनि म यति कन्भिन्स गर्ने कोसिस चाहिँ गर्छु। त्यही भएर मलाई लाग्छ उहाँहरू पनि यो नचल्दा त ठिक छ, उहाँहरू भौतिक रूपमा दुःख त पाउनु भएको छ, र पनि खुसीसँग नै उहाँहरूले यस्तो भयो भन्दा चाहिँ रिसाएर भन्दा पनि अलिक खुसी भएर नै जानुभएको छ जस्तो लाग्छ हौ मलाई चाहिँ सर।
हुन्छ, बाँकी समय फेरि अर्को कार्यक्रममा भेटौँला भन्दै समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद सचिव सर।
ल हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुरलाई।